नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अब सुन्नुहोस् मुख्य समाचार। अखिल क्रान्तिकारीमा भावी नेतृत्वका लागि नेताहरूको दौडधुपको को को छन् त आकांक्षी, यस विषयमा जानकारी। पूर्व डीआईजी जोशीसँग 50 लाख धरौटी माग्दा के भन्यो त अदालतले, के आधारहरू छन्, यसबारे पनि जानकारी। 80 जना सांसद देखाएर देउवा फकाउने प्रचण्डको प्रयास। अखिल क्रान्तिकारीमा 32 वर्ष उमेर हदको तरङ्ग, 138 जना पदाधिकारी आउट। मूल दायित्वमै कमजोर देखियो कर्णाली प्रदेशको सभा। रविसहित 7 जनालाई थुनामा राख्न माग गर्दै सरकारी वकिल कार्यालयमा उच्च अदालत पुग्यो। माथिल्लो तामाकोशी पूर्ण क्षमतामा सञ्चालन, औद्योगिक लोडसेडिङ भने यथावत। शिक्षकहरूमा माग समेटेर शिक्षा विधेयक पारित हुन्छ प्रचण्ड। सांसदको हिउँदे अधिवेशन माघ 18 गते बोलाउने सरकारको निर्णय। परराष्ट्र मन्त्री राणा र इजिप्टका विदेश मन्त्री बीच फोनमा संवाद, विपिन जोशीको रिहाईबारे छलफल। कुलमान विरुद्धको मुद्दा अन्तिम समयमा स्थगित। कैलालीका तत्कालीन मालपोत कार्यालय प्रमुख सहित 8 जनामा भ्रष्टाचार विरुद्ध ठहर। पुस 29 गतेदेखि नियुक्त हुने शिक्षक मात्रै योगदानमा आधारित पेन्सन योजना समावेश हुने। सरकार मुलुकमा शान्ति सुरक्षा कायम राख्छ, दृष्टसहित अगाडि बढ्छ गृहमन्त्री लेखक। स्वास्थ्य बीमामा सुधारका लागि स्वास्थ्य मन्त्री पौडेल आन्तरिक थालनी गरेको र कार्ययोजनालाई अगाडि लैजाने उनको दावी। ओलीको सत्तारोहणको दिनदेखि नै कुलमानलाई हटाउने प्रयत्न भइरहेको छ, महासचिव गुरुङ। अब सुन्नुहोस् समाचार विस्तारमा। 80 जना सांसद देखाएर देउवा फकाउने प्रचण्डको प्रयास। विपक्षी 7 राजनीतिक दलले सरकार विरुद्ध संयुक्त रूपमा सङ्घर्षको फायर खोलेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाग्दा खोजेको भन्दै विपक्षी दलहरूले साझा निष्कर्ष निकालेका छन्। विपक्षीको यो कदमलाई सरकार पक्षले भने सत्ता नपाउँदाको छटपटी भनेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन अप्राकृतिक र ओली सरकार अवैधानिक भन्दै कटाक्ष गरिरहेका छन्। प्रचण्ड यतिमा मात्र रोकिएका छैनन्। उनले भनेका छन्, यो गठबन्धनभित्रको अन्तर्विरोधका कारण ओली नेतृत्वको सरकार आफै ढल्ने घोषणा समेत गरेका छन्। प्रचण्डले संवैधानिक संशोधनको विषयलाई लिएर सत्ता गठबन्धनमा देखिएको सामान्य अन्तर्विरोध र सरकारले अन्तर्राष्ट्रिय समर्थन नपाएको भन्दै सरकार आफै ढल्न सक्ने विश्लेषकहरूको भनाइ छ। ओली प्रधानमन्त्री भएपछि भारत भ्रमण गर्ने चाहना राखे पनि भारतले उनलाई निम्त्याउन र ननिम्त्याएको भन्दै चासो दिइरहेको छ। परिस्थितिका कारण प्रचण्डको यो विश्लेषणसँग सहमत हुने नै कुनै प्रश्न पनि भेटिएको छैन। तर यही विश्लेषणका आधारमा सरकारमाथि दबाव बढाउन अध्यक्ष प्रचण्डले विपक्षी दलहरूलाई एकै ठाउँमा ल्याएर मोर्चाबन्दी गरिरहेका छन्। तर के यो मोर्चाबन्दीले वर्तमान सरकार ढल्छ त? अहिले राजनीतिक वृत्तमा प्रश्न उठेको छ। अध्यक्ष प्रचण्डले सरकार आफै ढल्छ पनि भनिरहेका छन्। अर्कोतिर उहाँले सरकार ढाल्न विपक्षीहरूको मोर्चाबन्दी पनि बनाउनु भएको छ। राजनीतिक विशेषज्ञ र प्राध्यापक लोकराज बरालले भने विपक्षी मोर्चासँग अहिले नै सरकार ढाल्न सक्ने क्षमता नभएको उनको निष्कर्ष छ। विपक्षी दलहरूले सरकारमा काम कारबाहीलाई लिएर खबरदारी गर्नु स्वाभाविक भए पनि आजै सरकार ढल्छ, भोलि ढल्छ, सरकार ढल्छ भनेर भन्नुमा कुनै तथ्य र आधार नभएको बरालले बताएका छन्। सरकार ढाल्न 275 संसदीय प्रतिनिधि सभा बहुमत सांसद विपक्षमा हुनुपर्ने, तर तत्काल विपक्षमा त्यो संख्या पुग्न नसक्ने सम्भावना देखिन्छ। प्रचण्डको विपक्षी मोर्चामा 80-81 सांसद होलान्, तर त्यति सरकारमा जाँदैमा सरकार ढल्छ भन्ने हुँदैन। अहिलेको अवस्थामा सरकार प्रष्ट बहुमतमा छ। बरालले भने विपक्षी मोर्चामा रहेका सांसद देखाएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन जित्न आफूतिर ल्याउने प्रयत्न प्रचण्डले गर्न सकेको उनले बताए।
छन्। प्रचण्डले त्यस्तो प्रयास गरे पनि काङ्ग्रेस सभापति देउवा तत्काल एमालेसँग गठबन्धन तोड्ने पक्षमा नरहेको बरालको बुझाइ छ। प्रचण्डले मसँग यदि सांसद हो भनेर यति देखाउन सकेको भए आफू आफूतिर आउँछन् कि भनेर देउवालाई आफूतिर ल्याएर आफू सरकारमा जाने प्रचण्डको दाउ प्रष्ट देखिएको छ। के देउवाले प्रचण्डबाट नै धोका खाइसकेकाले अब प्रचण्डको भनाइमा विश्वास गरिहाल्ने अवस्थामा भने देखिँदैनन्। गत असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा ओली सरकार 30 गते प्रधानमन्त्री बनेका थिए। तर ओली सरकार बनेको 6 महिनामा र 6 महिना बित्दा सक्दा पनि जनअपेक्षा रूपमा काम गर्न नसकेको, महँगी र भ्रष्टाचारीलाई बढुवा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध असन्तुलन राखेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाग्दा र यसरी लाग्दा पनि आरोप लगाउँदै विपक्षी सत्ता मोर्चाबन्दी उत्रिएका छन्। तर मोर्चाको नेतृत्व प्रचण्डले गरेका छन्। यद्यपि सरकारले माघ 18 गते संसदको अधिवेशन बोलाउन सिफारिस गरिएको छ। सरकार विरोधी मोर्चाबन्दी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी, आम जनता पार्टी रहेका छन्। यसरी गरिएको मोर्चाबन्दीले कहाँ र कसरी लैजान्छ भन्नेमा पनि यति बेला चर्चा चलिरहेको छ। विशेषज्ञ बरालले भने झैँ संसदमा 275 संसदीय प्रतिनिधि सभामा विपक्षी मोर्चा अन्तर्गत हाल माओवादी केन्द्रमा 32, राजसभामा 20 र रवि लामिछाने निलम्बित नेकपा एकीकृत समाजवादी 10 र त्यसैगरी राप्रपामा 14, नेसपामा 2, आजपामा 1 र यसैगरी सबै जोड्दा 80 मात्र पुग्ने गरेको छ। 80-81 सांसद देखाएर प्रचण्डले सभापति शेरबहादुर देउवालाई आफूतिर ल्याएर सरकारमा आफू जाने तयारी गरेको भन्नेमा सबै विश्लेषकहरूले यति बेला भनिरहेका छन्। नेपालका साना राजनीतिक दलहरू आफ्नो राजनीतिक कुण्ठाबाट ग्रस्त भएर विदेशको सहयोग बन्न पुगेको र निराशा र कुण्ठाग्रस्त मनस्थितिमा सामाजिक अराजकताको बहाना बनेर नेकपा एमाले र सरकारको नेतृत्वमाथि हमला गरिरहेको पोखरेलको बुझाइ छ। यो प्रवृत्ति रहेर हिसाबले जनता र राष्ट्रका लागि घातक छ, समाजको यात्राका लागि झनै बाधक छ, महासचिव पोखरेलले भनेका छन्। अब कसले मार्ला त बाजी भन्दा पनि प्रचण्ड कसरी अब आफू नेतृत्वमा पुग्न सकिन्छ भन्ने दाउ पेचमा अगाडि बढिरहेको देख्न सकिन्छ। हुन त प्रचण्डले मुखले म अहिले 2084 भन्दा अगाडि कुनै पनि हालतमा सरकारमा जाँदैन र मेरो चाहना छैन भनेर मुखले भने पनि तर पेटमा भने उनको कति बेला सत्तामा पुग्ने भन्ने हुटहुटी र चाहना देख्नलाई कुनै आइतबार कुर्नु पर्दैन। उनको हिँडाई, सोचाइ र प्रभावले पनि त्यही देखिन सक्छ। विपक्षी मोर्चामा 80 सांसद देखाएर आफू सत्तामा पुग्ने प्रचण्डको यो कसरी हुन्छ, जसरी हुन्छ पुगिन्छ र कसरी पुग्ने भन्नेमा पनि यस्तो कारण देखाइरहँदा प्रचण्डलाई अझ पनि सत्ताको मोह रहिरहेको प्रष्ट देख्न सकिन्छ। किनभने केही गर्छु र घर दैलो कार्यक्रम गरेर 84मा जित्छु भन्दा पनि 84 भन्दा अगाडि नै कसरी सत्तामा पुगौँ भन्ने प्रचण्डको चाहना प्रष्ट देखिन्छ। अब ऋण लिएको स्वीकार गरेपछि रविलाई आफ्नै बयान भयो गलपासो, यस्तो छ अभियोग पत्र। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक सभापति रवि लामिछाने सहित 42 जनालाई प्रतिवादी बनाउँदै बुटवल स्थित सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराधमा रूपन्देहीमा मुद्दा दर्ता भएसँगै थुन्चेको बहस सुरु हुने भएको छ। रविले जिल्ला अदालतमा हाजिर हुने र थुन्चेको बहस सुरु हुने बताएपछि सोमबार भने यो रोकिएको छ। आइतबार जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र सङ्गठित अपराध गरेको कसुरमा 14 जना थपेर 42 जना प्रतिवादी बनाएर जिल्ला अदालत रूपन्देहीमा अभियोग पत्र दायर गरेको हो। अभियोग पत्रमा लामिछाने विरुद्ध व्यक्तिगत 2 करोड, सामूहिक 2 करोड र 4 गरी 4 करोडभन्दा बढी बिगो माग दाग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गोर्खा मिडिया नेटवर्कमा प्राप्त गरेको 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर बापत पनि यही सहकारीबाट रकम लगेर खरिद गरेको देखिएको थियो। तर रवि लामिछानेले आफ्नो कार्यकालमा कुनै पनि सरकारी र सहकारीबाट रकम ल्याउने निर्णय नगरेको उनको दरखास्तमा बताइएको छ। तर उनीसँग बयान लिँदा अनुसन्धान अधिकारीहरूले उनको केवाइसी बाफर र त्यसको फारम मार्फत पनि दरखास्त समेत देखिएको थियो। त्यस क्रममा उनले आफ्नै दरखास्त भएको स्वीकार गरेका छन्। केवाइसी फारम भर्दा र दरखास्त गर्दा लामिछाने गोर्खा मिडियामा सक्रिय भइरहेका थिए।
उनले बयानका क्रममा पनि यो स्वीकार गरेका छन्। यस समयमा उक्त कम्पनीमा सक्रिय भइसकेका थिएनन्, तर पनि सहमति र सम्झौताले प्रतिबद्धता जनाएका थिए। टेलिभिजन सञ्चालक प्रयोजना र समझदारी बमोजिम म न्युज 24 टिभी छाडी सहकार्य गर्न आउने कुराको सुनिश्चितता र त्यसको प्रतिबद्धता स्वरूप यो खाता गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालकको प्रयोजना साथ गरिएको उनले बताएका छन्। सम्बन्धित बैठकसँग भेरिफाई गरेको सवालमा राखिएको हो भने देखिएको हस्ताक्षर र तस्बिर पनि मेरै हो भन्दै उनले जिकिर गरेका छन्। उनले दिएको बयान स्वीकार गरेपछि यो स्वीकारसँगै रविलाई रूपन्देही अदालतमा अप्ठ्यारो पर्ने अवस्था देखिन्छ। रविको नाममा 2 करोड रुपियाँ ऋण लिएको भौचरसहित गोर्खा मिडिया प्रणालीको नाममा अवैध रूपमा सहकारीबाट गएको रकम समेत जोडेर 4 करोड बिगो कायम गरिएको देखिन्छ। सुप्रिम सहकारीको रकम अपचलनबारे दायर गरेको यो दोस्रो पूरक अभियोग पत्र हो। यस अगाडि वैशाख 3 मा पहिलो पटक अदालतमा अभियोग पत्र गएको थियो। पहिलो अभियोग पत्रमा 1831 बचतकर्ताको 68,18,33,745 रुपियाँ हिनामिना भएको दावीसहित 28 जनालाई प्रतिवादी बनाएको थियो। आइतबार दायर गरिएको पूरक अभियोग पत्रमा थप 14 जनालाई प्रतिवादी बनाइएको छ। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मीको बचत रकम अपचलनमा रवि धरौटीमा रिहा भएका छन्। कास्कीमा 65 लाख र काठमाडौँमा 60 लाख धरौटी राखेर उनी थुना मुक्त भएका थिए। बुटवलपछि चितवन र पर्साले अझै 2 जिल्लामा रवि सहित र रविलाई सहकारी ठगीमा अनुसन्धान हुने बताइएको छ। यस्तो छ अभियोग पत्र। रवि लामिछानेले गोर्खा मिडियाको सेयर बिक्री गरेर 2079 असार 1बाट अलग भएपछि विभिन्न मितिमा विभिन्न व्यक्तिलाई कम्पनीकै चेक काटेर 71,50,499 भुक्तानी दिएको र आफ्नो नाममा समेत 9,85,749 चेक काटी सो चेकमा दस्खत समेत गरी रकम लिएको देखिएको छ। निजको रकम अपचलन गर्ने मनसाय प्रष्ट देखिन्छ। प्रतिवादीले सहकारीको बचत अपचलन गरी सो बापत 40,92,000 भुक्तानी दिएको देखिन्छ। सहकारीको बचत अपचलन गर्ने कार्यक्रमप्रति नै प्रतिवादी जितेन्द्र बाबु राईसँग मिले मतो गरी सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ र व्यवस्थापक सागर केसीलाई परिचालन गरी गराएर आफ्नो पहिचान गोप्य राख्नलाई उनले सङ्गठित रूपमा बचत अपचलन गरेको पुष्टि हुन्छ। गैर कानुनी तरिकाले सहकारी संस्थाको बचत रकम अपचलन गर्ने आपराधिक समूह मिलेर गरेको कार्यबाट सहकारीको रकम हिनाबिना तथा अपचलन भएको देखिएको निज लामिछानेबाट सङ्गठित अपराध निवारण ऐन 2017 ले परिभाषित गरेको कसुर समेत देखिएको छ। प्रतिवादी लामिछाने उक्त सङ्गठित समूहसँग मिलेर सङ्गठित संस्थाको पदाधिकारी एवं प्रबन्धक निर्देशकको हैसियतमा सहकारीको बचत अपचलन गरी प्राप्त गरेर कामकुम खाएको देख्न सकिन्छ। उनले आफ्नो नाम अगाडि नदेखाए पनि भित्रभित्र अरू मान्छेकै नाम र अरू मान्छेलाई परिचालन गरेर सहकारीको रकम भने रवि लामिछानेले नै झ्वाम पारिरहेको प्रष्ट देख्न सकिन्छ। किनभने यसरी हरेक ठाउँ उनको केही न केही सहकारीमा प्रमाण भेटिएको छ। यदि कुनै पनि प्रमाण भेटिँदैन थियो भने त्यो कुरा अलग थियो, तर उनको प्रमाण कहीँ न कहीँ त्यहाँ भेटिएको छ। चाहे त्यहाँ उनको सेयरमा होस्, चाहे उनले निकालेको वा काटेको चेकमा होस्, चाहे उनले गरेको कुनै पनि काममा होस्, केही न केही उनको खोट देखिएको छ। यस्तो प्रवृत्तिले गर्दा नै रवि लामिछाने फस्न सक्ने सङ्केत देखिएको छ। एक ठाउँ 60 र अर्को ठाउँ 65, एक ठाउँ 60 र अर्को ठाउँ 65 लाख तिरेर उनी अहिले थुनामुक्त भएका छन्। तर पनि अब कसरी अगाडि बढ्ला त भन्नेमा पनि अब हेर्न र देख्न बाँकी छ। अझै 4 ठाउँको बचतकर्ताको रकम के हुन्छ, कसो होला भन्नेमा पनि अहिलेसम्म कुनै स्रोत खुलेको छैन। चितवनले भने पूरक जारी गरिसकेको छ। पक्रेर ल्याएर हाम्रो पनि माग दाबी हुनुपर्छ भन्दै त्यहाँबाट पनि आइरहेको छ। भीम रावलले अभियानमा प्रधानमन्त्री विरुद्ध गलत नाराबाजी गरेको भन्दै एमाले प्रदेश कमिटीले भर्सना गरेको छ।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गलत र भ्रमपूर्ण नारा लगाइदिएको प्रति पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिले ध्यान आकर्षण गराएको छ। सोमबार विज्ञप्ति जारी गर्दै प्रदेश कमिटिले मातृभूमि जागरण अभियानका नाममा धनगढी विमानस्थल र आछमको साफे बगरको छेपे खोला बजार लगायतका ठाउँमा कार्यक्रम आयोजना गरी प्रधानमन्त्री विरुद्ध गलत र भ्रामिक नारा लगाएको प्रति ध्यान आकर्षण गराएको छ। मातृभूमि जागरण अभियान नामको समूहले कैलालीको धनगढी एयरपोर्ट र आछामको साफेबगर नगरपालिकाको छेपेखोला बजार लगायतका ठाउँहरूमा नाराबाजी गरेको प्रति ध्यान आकर्षण गराएको हो। कार्यकर्ताहरूलाई झन अराजकतातिर लगेर प्रतिक्रियावादीहरूलाई सघाउने गरेको समेत उनले आरोप लगाएका छन्। एमाले ती सबै कार्यको घोर निन्दा गरेर भर्सना गर्दैछ। गतिविधि नगर्न र यस्तो गतिविधि गरेमा एमाले कसैलाई पनि नछोड्ने चेतावनी दिएका छन्। साथै अराजक गतिविधिबाट भरम नपर्न र घट्न सक्ने घटनाबारेमा पनि सतर्कता अपनाउन हुन सम्पूर्ण टिम पम्तीलाई यस्तो भनिएको छ। एमालेबाट कारबाही गर्दै निकालिएको भीम रावलले मातृभूमि जागरण अभियान चलाएका छन्। अभियान अन्तर्गत रावल गृह जिल्ला आछाम विभिन्न कार्यक्रममा चलाइरहेका छन् भने सो क्रम उनी समर्थकले एमाले अध्यक्ष ओली विरुद्ध नाराबाजी गरिरहेका छन् भने सोमबार रावलको अभियानलाई सघाउने भन्दै 49 जना विज्ञप्ति निकालेर भनेर विभिन्न ठाउँबाट सार्वजनिक भएका छन्। तर विज्ञप्तिमा नाम उल्लेख गरेका नेताहरूले नै त्यसमा आधारित र यसमा भएको भ्रमहरूलाई यस्तो र उस्तो भन्दै गाली गलौजमा उत्रेको भन्दै एमाले हामीले यस्तो सहन नसक्ने बताएको छ। भीम रावललाई निकालिसकेपछि अब अलिकति पार्टी खस्किने हो कि भन्ने एमालेमा पनि झड्को आइरहेको छ। किनभने माधव कुमार नेपालले पनि पार्टी फुटाएर गए, भीम रावलले पनि अब पार्टीबाट निकालेपछि उनको पनि विकल्प केही रहेन। अब झन पछि झन माओवादी जस्तै एमाले पनि तल तल खुम्चिने हो कि भन्नेमा पनि एमालेका कतिपय नेताहरूले यस्तो भनिरहेका छन्। यस्तो भनिरहँदा साँच्ची नै भने जस्तो हो या होइन भन्नेमा पनि यति बेला चर्चा परिचर्चा चलिरहेको छ। चार उपाध्यक्ष सहित बहुमत केन्द्रीय कमिटी वामदेवबाट छुट्टियो, माओवादीसँग एकताका लागि समिति गठन। वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय अभियान फुटेको छ। उपाध्यक्ष महेन्द्र अर्यालको नेतृत्वमा बहुमत केन्द्रीय समिति सदस्य वामदेवबाट अलगिएको बताइएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले नेकपा एकता राष्ट्रिय अभियान परित्याग गरेको घोषणा गरेका छन्। अर्याल नेकपा एकता राष्ट्रिय अभियानमा लुम्बिनी प्रदेश इन्चार्ज थिए। त्यस्तै कर्णाली प्रदेश इन्चार्ज डिल्लीराज भट्टराई, कोशी प्रदेश इन्चार्ज इन्द्र सुब्बा र मधेस प्रदेश इन्चार्ज हरि काफ्ले वामदेवको साथ छाडेका छन्। उनीहरूले एकता र समायोजनाको लागि विचार मिल्ने नेकपा माओवादी केन्द्र लगायतका विभिन्न वामपन्थी दलसँग वार्ता गर्ने गरी 4 सदस्यीय वार्ता समिति समेत गठन गरेका छन्। वार्ता समितिको संयोजक अर्याल रहेका छन् भने काफ्ले, सुब्बा र भट्टराई उक्त समिति सदस्य रहेका छन्। वामदेव निशर्त ढङ्गले एमालेमा प्रवेश गर्नुपर्छ भन्ने ढङ्गले अगाडि बढेपछि विभाजनको बाटो रोज्नु परेको उनीहरूले बताएका छन्। एमाले भन्दा माओवादी केन्द्र नै अग्रगामी शक्ति रहेको उनीहरूको निष्कर्ष छ। अब यसरी एमाले एमाले भन्दै फर्केर होइन, जसले काम गर्न सक्छ त्यसैमा जानु पर्दछ। अहिले नेकपा माओवादी केन्द्रले जसरी काम गरेको छ, जसरी खबरदारी गरेको छ, बरु त्यतै गएर त्यसैलाई सधाए केही हुन्छ कि भन्नेमा हामीहरू लागि परेको समेत उनले बताएका छन्। यसो गरिरहँदा एमालेमा अब के होला र काङ्ग्रेसमा के होला, माओवादीमा के होला भन्दा पनि 84मा अब के होला भन्नेमा सबैको ध्यान आकर्षण गरिरहेको छ। 84सम्ममा कसरी देशमा सुशासन र प्रक्रियालाई अगाडि बढाउने भन्दा पनि 84मा कसरी सिट जितिन्छ भन्ने प्रतिस्पर्धाले गर्दा देशको हालत यस्तो हुन पुगेको हो। जाँदा जाँदै बाइडेनले दिए आम माफी, कोभिड हेर्ने हाकिमदेखि प्रधान सेनापतिसम्म हटाए। कार्यकाल सकिएका जाँदा जाँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना निकटहरूलाई आम माफी दिएका छन्। हिजोकै निवर्तमानित राष्ट्रपति डोनाल्ड ट्रम्पको शपथ ग्रहण हुँदै थियो। उक्त शपथ ग्रहणको अगाडि बाइडेनले आफू निकट सरकारी अधिकारीहरूलाई आम माफी दिएका हुन्। कोभिड-19 कालको अमेरिकाको स्वास्थ्य केन्द्रका नेतृत्व डाक्टर एन्थनी फाउची प्रधान सेनापति मार्फत मिले र ट्रम्प बिदा हुँदा क्याबिनेटबाटै उनले हुने नहुने घोषणाहरू गरेका थिए। तर 5 वर्षसम्म उनीहरूलाई थुनामा राखेर लास्टमा आफू बाहिर जाँदा भने उनीहरूलाई आम माफी दिएको बताएका छन्। जो बाइडनको यस्तो अवस्था देखेर ट्रम्पले म यस्तो गर्न सक्दैन, म जो बाइडन जस्तो होइन, म ट्रम्प हुँ, म जे गर्छु ठेट र सिधा निर्णय गर्छु भन्दै उनले ट्रम्पले जो बाइडनलाई ठाडो चेतावनी समेत दिएका छन्। यस्तो अवस्थामा र भर्खरै प्राकृतिक प्रकोपको विकोप परेको अवस्थामा अमेरिकामा यति बेला निकै नै घटेको घटना अनुसार पनि यस्तो भएको छ। अब कसरी जाला त अमेरिका, अमेरिकाले के सोचिरहेको छ त? विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्र भनेर चिन्ने अमेरिकाले अब कसलाई चिलाउला त? ट्रम्पको पनि पहिलाको जस्तै स्थिति हुने हो कि त्यहाँभन्दा सुधारेर जाने हुन् भन्नेमा पनि सबैको चासो बढिरहेको देख्न सकिन्छ।